स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जुन न्यायिक समितिका अधिकारहरू, कार्यक्षेत्रहरू, कुन कुन विवादहरूमा के के निर्णय गर्न सक्दछ भनेर के व्यवस्था रहेको छ, सो सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। जुन स्थानीय सेवाको चाहिँ अहिले परीक्षाहरू अब नजिकै आइरहेको छ, अधिकृत नासु खरिदार तहको, र विशेष गरी जब देश सङ्घीयताको जुन सङ्घीय संरचनामा जाँदै गर्दाखेरि जुन सङ्घीय संरचनाले स्थानीय निकायलाई पनि विभिन्न न्यायिक जुन निर्णयहरूमा चाहिँ विभिन्न अधिकारहरू प्रदान गरेको छ। विभिन्न विवादहरू चाहिँ हामीले स्थानीय स्तरबाट नै चाहिँ समाधान गर्न सक्ने अधिकार चाहिँ जुन न्यायिक समितिलाई चाहिँ प्रदान गरेको छ संविधानले नै, सो सम्बन्धी जानकारी रहेको छ। अधिकृत नासु खरिदार तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता जानकारीहरूले है। विशेष गरी स्थानीय सेवा सञ्चालनको सम्बन्धमा चाहिँ यस्ता जानकारीहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ, थाहा पाइराख्नुहोला। प्रश्न रहेको छ, टपिक्स रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई के कस्ता विवादको निरूपण गर्ने अधिकार छ उल्लेख गर्नुहोस् भनेर यो विषयगत प्रश्नोत्तरहरू यो गोरखापत्रमा छापिएको थियो। मैले सोही सन्दर्भलाई तपाईँहरूमाझ म पेश गर्न गइरहेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अनुसार न्यायिक समितिलाई चाहिँ देहायका विवादहरू निरूपण गर्ने चाहिँ अधिकार चाहिँ प्रदान गरेको छ, जसमा पहिलो नम्बरमा रहेको छ आलीधुर, बाँध पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग सम्बन्धमा, र ख नम्बरमा रहेको छ अर्काको बाली नोक्सानी गरेको सम्बन्धमा, ग नम्बरमा रहेको छ चरण घाँस दाउरा सम्बन्धीका विभिन्न विवादहरूमा, अर्को रहेको छ ज्याला मजदुरी नदिएको विभिन्न विषयहरूमा पनि न्यायिक समितिलाई नै त्यो विवादहरू निरूपण गर्ने अधिकार दिएको छ। र घर पालुवा पशुपन्छी हराएको वा पाएको सम्बन्धमा, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेका कुराहरूमा पनि स्थानीय तहकै जुन न्यायिक समितिले नै सो सम्बन्धी चाहिँ निरूपण गर्ने अधिकार रहेको छ। र नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खान लाउन वा शिक्षा दीक्षा नदिएको सम्बन्धमा पनि स्थानीयलाई नै सो अधिकार रहेको छ। र वार्षिक 25 लाख रुपैयाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा सम्बन्धीका विभिन्न नियमहरूमा पनि, र अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको खण्डमा, र आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेका कुराहरूमा पनि यो चाहिँ स्थानीय तहकै न्यायिक समितिलाई सो सम्बन्धी अधिकार दिएको छ। र सन्धियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको खण्डमा पनि अब के गर्ने भयो, स्थानीयकै न्यायिक समितिले नै यो सम्बन्धी चाहिँ विवाद चाहिँ टुङ्गो लगाउने भयो। र कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटीपौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको सम्बन्धमा पनि स्थानीय निकायकै जुन न्यायिक समितिले नै सो सम्बन्धी पनि निर्णय गर्नेछ। र सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाटै निरूपण हुने भनी तोकिएको अन्य विवादहरू भनेर यो रहेको छ। महत्त्वपूर्ण अधिकार रहेको छ यो हैन। धेरै कुराहरू, धेरै विवादको लागि चाहिँ जिल्ला स्तरमा नै, जिल्ला अदालतमा नै धाउनुपर्ने बाध्यताहरूलाई चाहिँ यो स्थानीय निकायको चाहिँ न्यायिक समितिले धेरै नै चाहिँ घटाएको छ हैन। जुन गाउँघरमा नै त्यो सम्बन्धी चाहिँ निर्णयहरू प्राप्त गर्न पाउने हुँदाखेरि जसले चाहिँ सेवाग्राहीलाई, जनतालाई पनि धेरै सहज पुगेको छ। हुन्छ, हाम्रो प्रस्तुतकर्ता टङ्क केसी सर र हेमचन्द्र शर्मा सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यो निकै नै महत्त्वपूर्ण छ। जुन स्थानीय सेवा तयारी गरिरहनुभएका साथीहरूले थाहा पाइराख्नै पर्ने कुरा हुन्छ। यो विभिन्न लेभल 2 का प्रश्नहरूमा पनि सोधिन सक्दछ। यस्ता पोइन्टहरूबाट विशेष गरी तपाईँहरूले याद गर्नुहोस् र सब्जेक्टिभको लागि पनि यो निकै महत्त्वपूर्ण नै छ। लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। साथीहरूमा सेयर गरी तपाईँहरूले चाहिँ जानकारी प्रदान गर्नुहोला। हुन्छ, धन्यवाद।